भाइलाई बधाई, शुभकामना। बस्नुहोस्। र हजुरहरू सबैलाई म कृष्ण छेत्री सोसल पेजबाट भाइलाई स्पेसली स्वागत शुभकामना। र आज हामी भेट भयो है, भेरी नेक्स्ट ह्यान्डसम मेरो फ्रेममा देख्नुहुँदैछ है।
हजुर।
र भाइको नाम
मेरो नाम प्रकृत प्रधान,
प्रकृत प्रधान, अहिले भर्खरै सिङताम निवासी हुनुहुन्छ, यहाँ वेस्ट पाण्डामा है भाइको साउने यहाँ बस्नुहुन्छ, शिव पार्किङ यहाँ सारा संसारभरि चिन्नुहुन्छ।
वेस्ट पाण्डम साउन।
उहाँ चाहिँ अहिले भर्खरै पनि एसएमआइटी कलेज है, उहाँ युनिभर्सिटीमा एक स्टुडेन्ट पनि हुनुहुन्छ र यहाँ लगनशीली भाइ हुनुहुन्छ।
हजुर।
र मेरो फ्रेममा हेर्नुहोस् र भर्खरै पनि अहिले तपाईँले देख्नुहुन्छ उहाँलाई एकदमै भव्य रूपले स्वागत जनाइसक्नु भएको छ है। सबैजनाले बाबा आमा दाजुभाइ दिदीबहिनी मान सम्मान गरेर तपाईँलाई यहाँ ल्याउनु भयो है। र तपाईँको जुन चाहिँ छ अहिले मिस्टर सिक्किमको है North इस्टको घरमा अहिले तपाईँ टप 10मा पुग्नुभयो है, टप विनर है।
North East India super model. North East India super model. हजुर। टप 10 विनर। हजुर।
टपमा कतिजना थियो तपाईँहरूलाई जुन चाहिँ अब यसमा?
हाम्रो टोटल केटाहरूमा चाहिँ हाम्रो टोटल 12 जना थियो, अरू केटाहरू
12 जना है। 12 जनामा तपाईँ विनर भन्नुभयो है।
विनर।
र तपाईँले जुन चाहिँ यसको लागि ट्राई त तपाईँ कतिसम्म गर्नुभएको थियो, सङ्घर्ष कति गर्नुभयो मेहनत?
मेहनत त निकै गरेँ, किनभने यो मेरो थर्ड सो हो। योभन्दा अगाडि मैले दुईवटा गरेको थिएँ, त्यसबाट पनि निकै एक्सपिरियन्स थियो र यसको लागि पनि निकै मिहिनेत गरेको छु।
र तपाईँले जुन चाहिँ छ अहिले त्यहाँ अब त्यहाँ पुग्नुभयो है, तपाईँ त्यहाँ पुग्नुको लागि जर्नीमा है तपाईँ पढाइ पनि छ तपाईँसँग, तपाईँले एउटा बिजनेस पनि तपाईँले गर्नुहुँदैछ क्या पढाइदेखि लिएर है पार्ट टाइममा।
हजुर। हजुर।
र तपाईँले फेरि यो लेभलमा त्यहाँ पुग्नुभयो, तपाईँले कसरी समय दिनुभयो क्या?
मैले चाहिँ यो कम्पिटिसन जाँदा मेरो कलेज पनि पुरा मिस भयो होइन, तर त्यो मैले म्यानेज गरिहालेँ। त्यहाँदेखि कलेज त भइहाल्छ भनेर मैले कम्पिटिसन जोइन गरेँ।
गर्नुभयो है।
हजुर।
र अहिले तपाईँको अर्को तपाईँको जो बिजनेस पनि चलिरहेको छ, कलेज पनि चलिरहेको छ है।
हजुर।
तपाईँ यसमा पनि तपाईँलाई घरको जुन छ है, तपाईँको बाबा नाम प्रकाश प्रधान है, एउटा सोसियल वर्क पनि हुनुहुन्छ है, भेरी एक्टिभ हुनुहुन्छ।
हजुर। हजुर।
मम्मीको नाम राधिका प्रधान, एक्टिभ हुनुहुन्छ है।
राधिका प्रधान। हजुर।
र तपाईँहरूको यो एक्टिभ सँगसँगै तपाईँ एउटा छोराले है एउटा समाजको, एउटा घरको, एउटा समाजको, एउटा ठाउँको है, एउटा राज्यकै तपाईँले एउटा पहिचान गर्नुभयो है। तपाईँलाई कतिको सपोर्ट हुन्थ्यो घरमा?
घरबाट मलाई निकै सपोर्ट थियो, किन मेरो मेन सपोर्ट भने घरबाटै हो होइन। फर्स्टमा मलाई इन्ट्रेस्ट पनि थिएन यस्तो कुरामा, मलाई घरबाटै इन्करेज गरेर सपोर्ट गरेर चाहिँ मैले यहाँ छु।
र अहिले के भन्नुहुन्छ बाबा आमालाई? अब
बाबा आमालाई म निकै नै थ्याङ्कफुल छु, किन उहाँहरूले मलाई निकै सपोर्ट गर्नुभयो यो जर्नीमा होइन। उहाँ बिना म अहिले सायद एउटा विनर हुन्थिनँ। उहाँको सपोर्टले नै, उहाँको मायाले नै गर्दा म यहाँ छु।
तपाईँको जो चाहिँ जजहरू हुनुहुन्छ है त्यहाँ, तपाईँ त्यहाँ पस्दाखेरि एट्र्याक्सन हुन्छ नि त होइन?
हजुर। हजुर।
अब म जुन भित्र पस्छु, भित्र पसेर जब पस्दाखेरि पनि एक प्रकारको नर्भस हुन्छ क्या। अब म त्यहाँ पस्दाखेरि मलाई अब त्यो बाहिर एउटा म असमल हुन्छ कि म केही न केही गर्छु, जित्छु, म के अरे टपर हुन्छु भन्दाखेरि पनि भित्र गइसकेपछि एक प्रकारको क्या होइन के अरे मान्छेहरूलाई एउटा नर्भस टाइपको हुन्छ। तपाईँलाई कस्तो फिल भयो जाँदा? अनि तपाईँ जब सक्सेस हुनुभयो बाहिर निस्किँदा तपाईँलाई कस्तो फिल भयो?
जाँदा म निकै नै नर्भस थिएँ होइन, मलाई गर्नु पनि मन थिएन खासमा। फर्स्टमा निकै नर्भस थिएँ म। त्यहाँदेखि बादमा फेरि मलाई मन लाग्यो जानु। त्यहाँदेखि फर्स्टमा जाँदा नर्भस थिएँ, तर एकपल्ट गएर सबै भेटेर चाहिँ सबै राम्रै थियो।
जजमेन्टहरूलाई, जजहरूलाई के भन्न चाहनुहुन्छ?
जजहरूलाई म thank you भन्न चाहन्छु, उहाँहरूले मलाई विनर बनाउनु भयो होइन। त्यहाँदेखि I hope I won't disappoint them.
त्यो कहाँको हुनुहुन्थ्यो जजहरू?
जजहरू सिक्किमको हुनुहुन्थ्यो सबैजना।
सिक्किमको है।
हजुर।
त तपाईँलाई त्यस्तो नि, तपाईँको त एउटा क्वालिटीमा हो नि त है, कति ह्यान्डसम, कति जेन्टल, टल, एकदम राम्रो म्यानरले है तपाईँ त्यहाँ पुग्नुभयो, गड ईश्वरको है, माता पिताको समाजको सबैकोले तपाईँलाई जजले पनि तपाईँलाई एक्लै डिसिजन दिएको होइन, तपाईँको एउटा कम्पिटिसनमा तपाईँ जजमेन्टमा जजको अगाडि तपाईँ एउटा पास हुनुभयो है, सक्सेस हुनुभयो है।
हजुर। हजुर। हजुर।
र तपाईँले जुन चाहिँ छ फर्दर तपाईँले आफ्नो जुन साथीभाइहरूले है पढाइदेखि पार्ट टाइम एउटा नोकरी मात्रै लिएर क्या एउटा पर्सनल लाइफमा सोचिरहेको हुन्छ है।
हजुर।
र तपाईँले इक्जाम्पल पढाइसँगै तपाईँले जुन एउटा बिजनेस सोसाइटी लिएर एक्लै एउटा पहिचान गर्नुमा तपाईँले यसमा यहाँ पुग्नुभयो, यो लक्ष्यमा तपाईँहरूको साथीभाइलाई के भन्न चाहनुहुन्छ?
साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरूले पनि सपोर्ट गर्नुभयो मलाई होइन। अब म कलेज गएको छुइनँ यति दिन, कलेजको कति कुराहरू छ, त्यति बेला पनि साथीभाइ हुन्छ सपोर्ट गर्ने। त्यही साथीभाइहरूलाई पनि साथी धेरै धन्यवाद।
साथीभाइहरूले मेरो प्रेरणा हेरेर पनि अगाडि है राम्रो काममा, धेरै नराम्रो कामको मात्रै नेगेटिभ हल्ला हुन्छ है।
हजुर।
आज राम्रो तपाईँको मैले देख्दाखेरि म अलिकति त्यहाँ जाँदा जाँदै अलिकति टाइमको त्यो अलिकति गाडी जामले म अलिक ढिलो पुगेँ है। अनि म त्यहाँ एउटा तपाईँलाई युज गर्न त्यहाँ पाइनँ। अनि आज मैले एउटा सानो मेरो आफ्नो है मेरो कृष्ण छेत्रीको पेजबाट एउटा नयाँ मेरो है यो जुन चाहिँ थियो, अनि मैले यसबाट चाहिँ जहिले पनि सामाजिक कार्यलाई अगाडि बढाउने, हाम्रो गाउँको जति पनि भाइहरू बहिनीहरू हुन्छ है, चेलीबेटी गाउँ वरिपरि है ब्याकआउट भएर बसिरहेका उहाँहरूले क्या अस्ताइरहेको हुन्छ है, अगाडि निस्किनु चाहँदा चाहँदा पनि एउटा आफ्नो कुनै पेजबाट कुनै मिडियाबाट अगाडि निस्किन्छु भन्दा पनि पछाडि भइरहेको हुन्छ क्या। यसलाई लिएर पनि म आज अगाडि बढ्ने आफ्नो के अरे पेजबाट धेरै मार्गदर्शन दिने एउटा काम गरिरहेको छु है। र मेरो फलोवरलाई के भन्न चाहनुहुन्छ कृष्ण छेत्री?
तपाईँको फलोवर्सलाई यति भन्न चाहन्छु कि उहाँलाई सपोर्ट गरिदिनुहोस्, किनभने एउटा सोसल वर्क प्रमोट गर्नुहुँदो रहेछ आफ्नो पेजदेखि होइन। उहाँलाई सपोर्ट गरिदिनुहोस्, उहाँको भिडियोहरू हेरिदिनुहोस्, लाइकहरू गरिदिनुहोस्।
र यहाँ भाइ हुनुहुन्छ है, हाम्रो प्रकाश प्रधानको छोरा हुनुहुन्छ है। र यहाँ भाइले चाहिँ आज के अरे एसएमआइटी के अरे युनिभर्सिटीको एउटा स्टुडेन्ट हुनुहुन्छ। अनि आज हेर्नुहोस् उहाँ चाहिँ एउटा मिस्टर सिक्किमको एउटा इक्जाम्पलै नाम भएर मिस सिक्किम भन्दा सुनिन्थ्यो, तर एउटा मिस्टर भनेपछि एउटा जेन्ट्स एउटा केटामा है धेरै अगाडि एउटा युवाहरू बढारिरहेको अल्मलिरहेको एउटा सिचुएसनमा आज भाइले एउटा घरमा त खुसियाली छायो नि, छिमेकीमा खुसियाली छायो नि, तर आज एउटा तपाईँको स्कुलको पनि नाम रोसन गर्नुभयो क्या। आज के अरे एसएमआइटी के अरे कलेज है युनिभर्सिटी भनेपछि पढ्ने है, यहाँ भाइले एउटा नाम चर्ची गर्नुभयो क्या। र उदाहरणको रूपमा एउटा समाजमा भाइको एउटा प्रेरणा भयो, भाइको मेहनतले गर्दा भोलिको युवाहरूको लागि क्या, आहा म भाइहरू जस्तो मान्छे है, उहाँहरूले यति चाहेर पनि गर्दो रहेछ भने हामी नेगेटिभ बाटोलाई छोडौँ, नराम्रो सकारात्मक दिमागलाई हामी छोडौँ, नराम्रो कुरालाई छोडौँ भन्ने कुराहरू सबैभन्दा ठुलो के हो धन, ज्ञान, शिक्षा है, यही कुराहरू हो नि। अनि भाइकोमा त आज धेरै शिक्षा ज्ञान है एभाइलेबल, भाइले धेरै अनुभव बटुलेको छ र भाइको सबैभन्दा ठुलो चाहिँ गिफ्ट यही हो। र हेर्नुहोस् दर्शकबिन सबैजना, बाबा आमा दाजुभाइ दिदीबहिनी साना भाइहरू समान भाइ बहिनीहरूले पनि यहाँ एक्जाम्पल भाइलाई हेरेर तपाईँहरूले प्रेरणाको रूपमा तपाईँहरूले मेरो पेजलाई लाइक सेयर कमेन्ट्स गर्नुहोस्, मेरो निम्ति होइन यहाँ भाइको निम्ति। र तपाईँहरूले सधैँ पनि हेरेर उहाँहरू जस्तो नराम्रो नेगेटिभ बाटोमा हुनुहुँदैछ, पोजिटिभमा भाइलाई हेर्नुहोस् इक्जाम्पल, अनि यी भाइहरूसँग कन्सल्ट गर्नुहोस्। र यी भाइहरू जस्तो आज मिडियाको जमानामा छ है, सोसियल मिडियाको जमानामा, ब्लगको जमाना छ, युट्युबको जमानामा छ क्या भाइ, सानो कुरोलाई नराम्रो कुरालाई कति भाइरल हुन्छ भने राम्रो कुरालाई कति झन् भाइरल हुन्छ। र सबै संसारबाट छरेर बसेका भाइको फलो, भाइको साथीभाइ सबैजनाले पनि हेरेर लाइक सेयर गरेर भाइ जस्तो इक्जाम्पल एउटा समाजको भाइले मेहनत गरेर म केही न केही भोलिको युवा मेरो सिनियरदेखि लिएर भोलिको भाइ बहिनीहरूलाई पनि म केही न केही मार्गदर्शन दिन्छु, बाटो देखाउँछु भन्ने कुरा मेहनतले भाइले सक्सेस गर्नुभयो। र अल्लाह बेस्ट शुभकामना, अझ अगाडि बढ्नुहोस् भाइ। Okay, thank you. यो एउटा बोकिराख्नु। ओके, thank you भाइ, अल the best, शुभकामना सबैको तर्फबाट। ल
नमस्कार, तपाईँहरूको को पर्छ?
हो, माइलो छोरीको छोरा हो।
तपाईँहरूको नाति पर्छ? हजुर,
मेरो नातिलाई एकदम बढी बढाइ होस्, अझै योभन्दा राम्रो एकदम ठुलो कला उयसमा जाओस् होइन। एकदम मेरोबाट चाहिँ आशीर्वाद दिँदैछु,
सबै खुसी होस् है, तपाईँहरू खुसी हुनुहुन्छ।
एकदम राम्रो राम्रो होस्।
तपाईँको नाति जस्तै सबै, तपाईँको नाति जस्तै अरू नानीहरू पनि अगाडि बढोस् भन्ने कुरो है,
हजुर, अब के गर्छ, अब के हो के गर्छ होइन, अब त्यो एकदम राम्रो, एकदम योभन्दा एकदम बढी बढाइ होस् होइन, एकदम ठुलो ठुलो एकदम कलाकार भएर एकदम अब राम्रो एकदम बाट चाहिँ आशीर्वाद चाहिँ मेरो नातिलाई लागोस्।
अगाडि बढोस् है। धन्यवाद तपाईँलाई। उहाँहरू अति खुसी हुनुहुन्छ, उहाँको परिवार हुनुहुन्छ हेर्नुहोस्।